आज म तपाईँलाई 10वटा चिन्हहरू भन्नु गइरहेको छु परिपक्व स्त्री र पुरुषको के हो त भनेर। जब हामी परिपक्व बन्छौँ, मेच्योरिटीमा आउँछौँ, यो गुणहरूले हामीलाई धेरै सहायता गर्छ। मेच्योरिटीको कारणले गर्दाखेरि हाम्रो परिवार फस्टाउँछन्, हाम्रो कम्पनी फस्टाउँछन् र हाम्रो व्यापार फस्टाउँछन् र हाम्रो समाज पनि फस्टाउँछन्। तर मेच्योरिटीमा आउनुको लागि समय लाग्छ र हामी त्यसपछि लागिराख्नुपर्छ। इम्याच्योरिटी छ भने जे पनि बिग्रिनु थाल्छ। इम्याच्योरिटीको कारणले गर्दाखेरि बिग्रेको कुराहरू झन् बिग्रिनु थाल्छ, तर मेच्योरिटीको कारणले गर्दाखेरि चाहिँ बिग्रेको कुरा पनि सप्रिनु थाल्छ। 1 नम्बर म भन्छु, तपाईँ कहिले पनि अरूलाई देखाउनुको लागि जिउनुहुन्न। तपाईँ जो हुनुहुन्छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ र तपाईँको कहिले पनि लाइफ फेक हुँदैन। त्यो चाहिँ मेच्योरिटीको एउटा साइन हो। घरमा तपाईँले राई साग खाएर कहिले पनि बाहिर तपाईँ ढाँट्नुहुन्न कि मैले चाहिँ कुखुराको सेकुवा खायो भनेर। तपाईँको कुरा सत्य हुन्छ। त्यसको मतलब जब तपाईँ मेच्योर बन्नुहुन्छ, तपाईँको मन जब मेच्योरिटीमा आउँछ, तपाईँ जो हुनुहुन्छ त्यसमै तपाईँ अडान लिनुहुन्छ। तपाईँलाई लाज लाग्दैन आइफोन नबोक्दा। तपाईँले सानो फोन बोक्यो भने पनि तपाईँलाई खुसी लाग्छ, किनभने तपाईँ अरूलाई इम्प्रेस गर्नुको लागि जिउनुहुन्न। 2 नम्बर साइन चाहिँ के हो भने मेच्योरिटीको, तपाईँले अर्काको कुरा सुन्नुहुन्न, अर्काको कुरा काटेको तपाईँ मन पराउनुहुन्न, यताको कुरा उता सार्नुहुन्न, अर्काको गलत कुरा निकालेर तपाईँले अरूको चरित्र हत्या गर्नुहुन्न, तर तपाईँ आफ्नै कुरामा ध्यान दिएर, तपाईँको गुणमा ध्यान दिएर तपाईँ अगाडि बढ्नुहुन्छ राम्रो गर्नुको निम्ति। यो चाहिँ नेक्स्ट साइन हो। 3 नम्बर साइन मेच्योरिटीको के हो भने तपाईँ कम्ती बोल्नुहुन्छ। यदि तपाईँले बोलेको कुरा के छ भने पुरा गर्नुहुन्छ। इन केस तपाईँले गर्नु सक्नुहुन्न भने पनि तपाईँले जेन्युनली क्षमा माग्नुहुन्छ, तर प्रायः जस्तो तपाईँले बोलेको कुरा चाहिँ, तपाईँले दिएको बाचा तपाईँले पुरा गर्नुहुन्छ। त्यो चाहिँ एउटा मेच्योरिटीको साइन हो। 4 नम्बर साइन चाहिँ के हो भने तपाईँले जीवनमा विभिन्न प्रकारको मानिसहरू भेटे तापनि तपाईँले क्षमादान दिने तपाईँको एउटा मुटु हुन्छ। तपाईँमा बदलाको भावना हुँदैन। तपाईँले तितोपन बोकेर हिँड्नुहुन्न। तपाईँले अरूप्रति ईर्ष्या र डाहा बोकेर हिँड्नुहुन्न। त्यो चाहिँ साइन अफ मेच्योरिटी हो। तर तपाईँ मानिसलाई नजरअन्दाज गर्दै नराम्रो कुरालाई, तर तपाईँ क्षमा गर्दै हिँड्नुहुन्छ। तपाईँको हृदय चाहिँ कोमलको हुन्छ, दयाले भरेको हुन्छ। तपाईँ बुझ्नुहुन्छ, अरूको जुत्ता तपाईँले लगाएर उनीहरूको परिस्थितिमा आफूलाई हाल्नुहुन्छ। त्यो चाहिँ मेच्योरिटीको साइन हो। तर यदि डाहा, ईर्ष्या, बदला लिने, त्यसलाई म खत्तम गर्छु भने त्यो एटिट्युड बोकेर हिँड्छ भने त्यो चाहिँ मेच्योरिटी साइन होइन, त्यो चाहिँ इमेच्योरिटी साइन हो। 5 नम्बर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ गनगन गर्नुहुन्न, तर तपाईँले आफ्नो जिम्मेवारी मजाले उठाउनुहुन्छ। मेच्योर मानिसले जब अँध्यारो हुँदाखेरि कति अँध्यारो भनेर रिसाउँदै गनगन गर्दैन, तर मेच्योर मान्छेले चाहिँ अँध्यारो भएको बेलामा एउटा मोमबत्ती लिएर माचिस जलाएर उज्यालो पारिहाल्छ। उनीहरूको मुखमा गनगन हुँदैन। मेच्योर मान्छेले परिवार बिग्रियो भनेर गनगन गर्दैन, तर बिग्रेकोलाई फेरि बनाउन थाल्छ। मेच्योर मान्छेले सरकार बिग्रियो भनेर भन्दैन, तर बनाउनु थाल्छ। त्यसरी नै मेच्योर मान्छेले चाहिँ आफ्नो जिम्मेवारी लिन्छ, उनीहरूले गनगन गर्दैन। 6 नम्बर, मेच्योर मान्छेले चाहिँ आफ्नो परिवारलाई बढी प्राथमिकता दिन्छ। यदि तपाईँले मानिसलाई चिन्नु चाहनुहुन्छ भने तपाईँले अरूको कुरालाई नसुन्नुहोस्। जस्ट उसको परिवारमा गएर 3 दिन बस्नुहोस्, 3 दिनभित्रमा थाहा हुन्छ त्यो व्यक्ति कस्तो हुँदो रहेछ भनेर। यसैले मेच्योर मान्छेलाई थाहा छ परिवार चाहिँ महत्त्वपूर्ण छ, पत्नी महत्त्वपूर्ण छ, पति महत्त्वपूर्ण छ, बच्चालाई समय दिनु महत्त्वपूर्ण छ, परिवारलाई स्याहार्नु, पालन पोषण गर्नु महत्त्वपूर्ण छ। अनि मेच्योर मानिसहरू बढी पारिवारिक हुन्छन्, उनीहरू साँच्चै नै परिवारमा भिजेको हुन्छ। जसले परिवारलाई धेरै माया गर्छ त्यो व्यक्तिले देशलाई पनि माया गर्छ, समाजलाई पनि माया गर्छ। जुन व्यक्तिले परिवारलाई राम्रो वास्ता राख्छ त्यो व्यक्तिले समाजलाई पनि वास्ता राख्छ, त्यो व्यक्तिले देशलाई पनि वास्ता राख्छ। जुन व्यक्तिले परिवारलाई फस्टाइदिन्छ त्यो व्यक्तिले समाजलाई पनि फस्टाउँछन्, त्यो व्यक्तिले देशलाई पनि फस्टाउने काम गर्छन्। यो कुरा हामीले थाहा गर्नुपर्छ। अनि 7 नम्बर साइन चाहिँ यही हो, मेच्योर व्यक्तिले जहिले पनि अरूलाई हुन्छ हुन्छ भन्दैन। जुन कुरा सही छ त्यो कुरामा मात्र उनीहरूले हुन्छ भन्छ, तर जुन कुरा बेठिक छ, जुन कुरा सही हुँदैन, उनीहरूले मजाले हुँदैन भन्नु उनीहरूमा क्षमता हुन्छ।
आज धेरै इम्याच्योर मान्छेहरू छन्, उनीहरू आफ्नो गन्तव्यमा नपुगेको कारण चाहिँ उनीहरूले जसलाई पनि हुन्छ भन्छ, जसलाई पनि हुन्छ भन्छ, जसलाई पनि हुन्छ भन्छ। यता मन रुझाउँदा उता मन रुझाउँदा यता मन रुझाउँदा उनीहरू आफ्नो गन्तव्य उनीहरूले भुलिसकेको हुन्छ। तर म्याच्योर मान्छेलाई थाहा हुन्छ कहिले चाहिँ हुन्छ भन्नुपर्ने, कहिले चाहिँ हुँदैन भन्नुपर्ने, उनीहरूलाई थाहा हुन्छ। त्यसरी नै मात्र म्याच्योर मान्छेले मात्र हुँदैन भन्नु सक्छ। 8 नम्बर चाहिँ म्याच्योर मान्छेहरू चाहिँ मान्छेको भनाइ, समाजको भनाइमा जता मल्को त्यता ढल्को हुँदैन। उनीहरूले भिडको कुरा सुन्दैन। म्याच्योर मानिसहरूले मजाले विश्लेषण गर्छन्, ठन्डा दिमागले सोच्छन् र आफ्नै कन्भिक्सनबाट हिँड्छन्। उनीहरूको आफ्नो विश्वास हुन्छ, उनीहरूको एउटा आस्था हुन्छ। उनीहरूले राखेको कुरामा जुन चाहिँ भरोसा छ नि, त्यो भरोसामा उनीहरूको अडान हुन्छ। यसैले उनीहरू जहाँ बग्यो मानिसहरू त्यहीँ बग्दैन, जहाँ गयो भिड त्यहीँ जाँदैन। उनीहरूको सोच जहिले पनि आउट अफ बक्स हुन्छ। यसैले मैले तपाईँलाई भनेको छु, 8 नम्बर मेच्योरिटी साइन चाहिँ के हो भने उनीहरू कन्भिक्सनबाट हिँड्छ, ओपिनियनबाट हिँड्दैन। 9 नम्बर म तपाईँलाई भन्न चाहन्छु, उनीहरूले जति पनि सफलता पाए तापनि उनीहरू नम्र बन्छन्। उनीहरू कहिले पनि फुल्लेर म हुँ भनेर हिँड्दैन, तर उनीहरूको जीवनमा एउटा हम्बल एटिट्युड हुन्छ। त्यसले उनीहरूको पर्सनालिटीलाई झन् सुन्दर पारिदिन्छ। 10 नम्बर म तपाईँलाई भन्न चाहन्छु, उनीहरूमा यो सबै गुण भए तापनि मेच्योरिटी साइन चाहिँ के हो भने उनीहरू आफैमा आफूलाई मात्र होइन, उनीहरूले आफ्नो परिवारलाई मात्र होइन, उनीहरूको वरदानबाट, उनीहरूमा भएको गुणबाट उनीहरूले समाजलाई र देशलाई सुन्दर पारिरहेको हुन्छ। उनीहरू अरूको लागि जिउँछन्। एकजनाले सही भन्नुहुन्छ, कमाएर चाहिँ म आफ्नो जीविका पाल्छु, तर दिएर चाहिँ म जीवन जिउँछु। म्याच्योर मान्छेले मात्र आफूलाई मात्र होइन, अरूलाई बनाउने उनीहरूको चाहना हुन्छ। म्याच्योर मान्छेले मात्र समाजमा बसेको कारणले गर्दा समाजलाई पनि सुधार्ने मेरो एउटा दायित्व छ, रेस्पोन्सिबिलिटी छ भन्ने सोच्ने गर्छन्। यसैले उनीहरू अगाडि बढ्छन्। यो 10वटा शब्दहरूले तपाईँलाई फाइदा पुगेको छ भने अरूलाई सेयर गरिदिनुहोस् होला यो भिडियो, ताकि हामी मिलेर यो संसारलाई सुन्दर बनाऊँ।